बाफ्रे, आज त प्रधानमन्त्री बालेन शाहले अचम्मै गरिदिनु भयो। संसदमा आज प्रधानमन्त्री बालेन शाहले सबैलाई सरप्राइज गरिदिनु भयो। आज हर्क साम्पाङ संसदमा उपस्थित नभएको दिनमा प्रधानमन्त्री बालेन शाहले सबैको प्रश्नको, सांसदहरूको प्रश्नको जवाफ दिनुभयो। हर्क साम्पाङ यतिखेर कोमामा छन् भन्दा पनि फरक नपर्ला, किनभने हर्क साम्पाङ जस लिन पर्लै सिपालु मान्छे हुनुहुन्थ्यो। अस्ति प्रधानमन्त्री बालेन शाह बजेट भाषणको दिनमा संसदमा आउँदाखेरिमा त प्रधानमन्त्रीलाई आज हामीले बाहिर निकाल्न बाध्य पार्यौँ, अब केही दिनमा बोल्न बाध्य पार्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। आज हर्क साम्पाङ नआएको दिनमा चाहिँ प्रधानमन्त्री बालेन शाहले सबै सांसदहरूको जवाफ दिइसकेपछि अब हर्क साम्पाङ के गर्दै होलान् कसैलाई ठेगान छैन। हर्क साम्पाङले जे होस् प्रधानमन्त्रीलाई बोल्न लगाएको जस लिन चाहिँ पाउनु भएन। यो जस लिने कुराबाट हर्क साम्पाङ गुम्नुभयो। अब जसले जे भन्यो भने विरोध गर्दा गर्दै या आफ्नै मनले हो प्रधानमन्त्री बालेन शाहले आज बोलेका छन्। तर बालेन शाहको यो स्ट्राटेजी चाहिँ निकै अचम्मको रमाइलो छ। बालेन शाह हर्क साम्पाङसँग झुक्न नचाहेको भन्ने कुरा पनि आजबाट पुष्टि भएको छ, किनभने हर्क साम्पाङ आएको दिनमा प्रधानमन्त्रीले बोलेका थिएनन्, हर्क साम्पाङ संसदमा नआएको दिनमा बोले र बोल्दाखेरि पनि निकै रमाइलो र आकर्षक रोचक कुराहरू पनि गर्नुभएको छ। आज त सभामुख नै छक्क परे प्रधानमन्त्रीलाई देखेर। प्रधानमन्त्रीले बोल्नको लागि समय मागिसकेपछि सभामुख अक्क न बक्क भयो, पत्याउनै गाह्रो भयो एकछिन त। र सांसदहरू, अरू प्रतिपक्षी सांसदहरूले जसले प्रश्न गरेका थिए ती प्रश्न गर्नलाई पनि मान्छेहरूलाई जो पहिला पहिला हुँदाखेरिमा त प्रश्न अलरेडी टिपेर ल्याउँथे, त्यो प्रश्न ल्याएर राख्थे। यसपालि त प्रश्न समेत बनाएका थिएन, एकछिन त प्रश्न सोध्ने कुरा पनि पाएनन् ती प्रतिपक्षीहरूले। जे होस् प्रधानमन्त्रीले छोटो बोले पनि निकै राम्रा जवाफ दिएका छन्। जे होस् हर्क साम्पाङ चाहिँ अब यो कुराबाट निकै पछि परेका छ। हर्क साम्पाङको मुख थुनिएको छ अब यो प्रधानमन्त्री बालेन शाह बोलिसकेपछि चाहिँ।